अहिलेको सांसद भनेको हाम्रो गाउँघरको सांसद हो। अहिले हामीले जिताएर पठाउनु पर्छ केदार सिग्देललाई।
हामी जस्ता यसरी हुर्केका छौँ त्यस्तै हुर्किएको सांसद हो कि
हाम्रो जस्तै डाँडापाखामा हुर्किएको, हामी जस्तै गरिब मान्छे हो।
गाउँघरका भन्दै सुक्दै गऱ्यो भने त बेकार भयो नि त।
होइन होइन होइन, चुक्दै गरेको भन्थे भने रिसिङको बाटो केदार सिग्देलको पालामा पिच भएको होइन? अनि यो दुईटा पुल केदार सिग्देलको पालामा बनेको होइन?
होइन, त्यो मेस नपाएर त हो।
हो।
गए 3 वर्ष शङ्कर भण्डारीले जितेर जाँदा रिसिङमा आयो? आएन। के छ विकास, के गर्नु पर्यो भनेर सोध्न आउनु पर्ने हो नि। हामीले यहाँबाट यो गर्नु पर्यो, ऊ गर्नु पर्यो भनेर पठाएको काम गर्न पठाउने हो नि हामीले त।
यहाँ तल चौपार भन्छ रोडिहाल्छ।
पर्छ। अहिले एकदमै जोडको तोड गरेर एमाले जिताउनुपर्छ।
ल ल ल,
अरू बेला जे जे भयो नि यो बेला।
हामीले ठुला ठुला धनी बाठालाई होइन कि हामीले लाटालाई चुन्नुपर्छ, लाटालाई।
हो, त्यही भएर अहिले कुरा कुरा है, सबैभन्दा यो पुल किन बनेन? छ ढुङ्गा तरी हिँड्नु पर्थ्यो, मरिन्छ कि बाँचिन्छ भनेर हो नि।
हो
अहिले हामी यहाँबाट बिहान उठेर चितवनको आलु र 10 रुपियाँ किलोको काउली खान पाइन्थ्यो, बिहान गएर बेलुका आउन पाइन्थ्यो है।
हो हो
अहिले अब त्यताबाट घुमेर आएर 50 रुपियाँ 55 रुपियाँ किलोको आलु खानु परेको छ, 60-65 रुपियाँको काउली खानु परेको छ।
प्रयास।
त्यहाँ 10 रुपियाँ 15 रुपियाँ पानी। अस्ति मेरो बुढी मधेस जाँदा 15 रुपियाँ किलोको आलु लिएर आइलो, 200 रुपियाँको 15 किलो आलु लिएर आयो। त्यो आलु हामी बिहान गएर बेलुका आउनु पाइँदैन, नभए उताबाट छोरी बुहारीहरूलाई पठाइदिया है,
अँ
आफू नगए पनि पठाइदिया भने उनीहरूले पठाइदिइहाल्थे। खोइ
हाम्रो अहिले यताबाट बाटो पनि त्यहीँ प्यास छ, यताबाट पनि त्यहीँ प्यास।
अँ।
यो एउटा पुल तर्न नपाएर झ्याउ भएको छ।
त्यो पुलको योजना पनि एमालेकै सरकारको बेलामा त्यो यो पुल हाल्नुपर्छ।
केदार सिग्देलले जितेर हाम्रो गोबर फाल्न, हाम्रो घाँस काट्न जिताउने होइन, त्यो पुल बनोस् है, यी पोलहरू चाहिँ फलामका आउन् है, विद्युत चाहिँ सरकारी बनाइदिउन्, हामीलाई यति भए पुग्छ।
कुरो।
हामीलाई बाटो बाटोमा दैलोमा दैलोमा गाडी दौडिया छ, दैलो दैलोमा पानी छ, कोठा कोठामा बिजुली छ।
अब यो बाटो पनि पिच हुनु पर्यो, बाटो पनि त पिच चाहियो नि।